जय मसीह। सधैँ चिनिरहेको व्यक्ति पनि यहाँ त अर्कै देख्छु मलाई। म आफै धेरै दिनपछि आएँ, यो हलमा त पहिलोचोटि नै आएको हो, माथि हुँदाखेरि त आइसकेको थिएँ। यो आइरहेछ भाइ। हुन्छ, फेरि पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, साँच्चीकै सुन्दर दिन दिनुभएको छ र धेरै नयाँ अनुहारहरू म देख्दैछु यहाँ, मलाई मनपर्ने अनुहार पनि देख्दैछु। परमेश्वरलाई माया भएको होस्, धेरै समयपछि देख्न पाइयो। साँच्चीकै हामी यो ड्युटीको कारणले गर्दाखेरि कतिचोटि दिउँसोको सङ्गति भ्याउँदैन, कतिचोटि होइन कहिले भ्याउँदैन। आज मलाई र परमेश्वरलाई थाहा छ कुन टेक्निक लगाएर म यहाँ आएको छु भनेर, अरू कसैलाई पनि थाहा छैन। यो युनिफर्म नै हो, माथि यसो अलिकति फर्मल देखिन माथि कोट बिहान लिएर गएको थिएँ नि, पछि हालेको मात्रै हो यो। तर परमेश्वरलाई माया भएको होस्, यसरी यत्तिका जनहरू मण्डलीमा पनि छुट्टी छ र कतिचोटि हाम्रो लामो समयको प्रार्थना परमेश्वरले सुन्नुभयो र यसरी सेवा सङ्गति सबैले पाएका छन्। आशिषको कुरो एकदम। र कति कति समयमा हामीलाई मन परेको कुरा परमेश्वरलाई मन पर्दैन है, अनि परमेश्वरलाई मन परेको कुरा हामीलाई मन पर्दैन। यस्तो हुन्छ तपाईँहरूसँग? कतिचोटि यस्तो हुन्छ। तर अब यहाँ झुक्ने को त नि? हामीलाई मन परेको कुरा परमेश्वरले गर्नुहोस् भनेर भन्ने कि परमेश्वरलाई मन परेको कुरा हामीले गर्दाखेरि असल होला?
परमेश्वर।
आमेन, आमेन। परमेश्वरले तपाईँहरूलाई निरन्तर सङ्गतिमा जानु भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि कतिचोटि अप्ठ्यारो परिस्थिति हुँदाखेरि पनि बरु आफ्नो कुरा नसुनेर परमेश्वरको कुरा सुनेर मण्डलीमा जाँदाखेरि, परमेश्वरको सङ्गतिमा जाँदाखेरि हामी आशिष हुन्छौँ। र आज म यहाँ आउनुको विशेष प्रयोजन पनि छ, किनकि यसो मिलाउनुको पछाडि एउटा कारण पनि छ। अघि लगभग तपाईँहरूले सूचना सुनि पनि सक्नुभएको होला। र विशेष गरेर हाम्रो भाइ र बहिनी दुवै दुईजना हुनुहुन्छ यहाँ, र उहाँहरूको निम्ति विशेष प्रार्थना गरिदिनको निम्ति। अब त्यसै कारणले गर्दाखेरि मैले आजको वचन पनि त्यही विवाहकै सेरोफेरोमा मिलाएर हामी सबैलाई आशिष हुने हिसाबले मैले तयार गरेको छु। परमेश्वरले मलाई यसमा अगुवाई पनि गर्नुभयो। कति कुराहरू हामीले जानेका छौँ, कति कुराहरू हामीले बुझेका छौँ, कति कुरा त अन्जानमा हुन्छ, त्यसको अर्कै एउटा फेरि पाटो छ, त्यसलाई हामीले भिन्न रूपले हेर्न सक्छौँ। तर कति कुरा हामीले जान्दा जान्दै पनि हामी गल्ती गरी पठाउँदछौँ र त्यसको निम्ति परमेश्वरले हामीलाई दण्डको निम्ति होइन तर पश्चातापको निम्ति बोलाउनु भएको छ। र हामी कतिचोटि पश्चाताप गरेर हाम्रो सम्बन्ध परमेश्वरसँग फेरि विस्थापित गर्न सक्दछौँ र यो आवश्यक छ। र त्यसै कारणले गर्दा एउटा भाइ र बहिनीले आज परमेश्वरमाथि विवाहको निम्ति प्रार्थना गरिदिनुहोस् भन्ने रिक्वेस्ट गर्नुभएको कारणले गर्दा हामी यस ठाउँमा आज विशेष गरेर म चाहिँ यस ठाउँमा छुट्टी मिलेर आउनु परेको हो। र परमेश्वरलाई धन्यवाद भएको होस्। हामी प्रार्थना भइसकेको छ। अर्को एउटा सूचना, हाम्रो पास्टर बिएमजीले यो कुरा आउँदाखेरि मण्डलीमा जय मसीह भनिदिनु भन्नुभएको थियो। हाम्रो बिएमजी तर्फबाट तपाईँहरूलाई जय मसीह। सबैजना चिन्नुहुन्छ है, उहाँ नेपालमा हुनुहुन्छ र बिर्सिहाल्नु भने मैले भनिहालेँ, नोट पनि थियो यहाँ। म तपाईँलाई आज वचनमा कति मिनटको हाम्रो आधा घन्टा 10 मिनट यता छोडेर, प्रार्थनाको 10 मिनट छोडेर आधा घन्टा हुन्छ। दोस्रो कोरिन्थी 5:17 कतिजनालाई आउँछ कण्ठ? धेरैजनालाई आउँछ होला। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। हालेलुया। तपाईँले कतिजनाले विश्वास गर्नुहुन्छ कि प्रभु येशू ख्रिस्टमा जब हामी आउँछौँ तब हाम्रो पुरानो कुरा बितिजान्छ र नयाँ कुराको सुरुवात हुँदछ? त प्रभु येशू ख्रिस्ट नयाँ कुराको सुरुवात गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ भने कतिजना विश्वास गर्नुहुन्छ? कतिजना विश्वास गर्नुहुन्छ कि जब हामी ख्रिस्टमा आउँछौँ हाम्रा श्रापहरू बदलिन्छन् र ती आशिषमा परिवर्तन हुन्छन्? कतिजना विश्वास गर्नुहुन्छ तपाईँको पुरानो सम्बन्ध, तपाईँको पुरानो तितोपन जब हामी प्रभु येशू ख्रिस्टमा आउँछौँ त्यो अझ मिठासपूर्ण हुँदछ? साँच्चीकै हामीले यो कुरा विश्वास गर्छौँ भने प्रिय, आज तपाईँ र म आशिषको भागीदार हुने व्यक्तिहरूमध्ये, समूहहरूमध्ये, ग्रुपहरूमध्ये पर्दछौँ। यदि हामी विश्वास गर्दछौँ प्रभु येशू ख्रिस्टद्वारा नयाँ कुराको सुरुवात हुँदछ, यदि हामी विश्वास गर्दछौँ प्रभु येशू ख्रिस्टमा आशिषहरू सुरु हुँदछ, यदि हामी विश्वास गर्छौँ कि प्रभु येशू ख्रिस्टमा रोगहरूबाट चङ्गाइहरू सुरु हुँदछ, त्यहाँ नयाँ कुराको उत्पन्न हुन्छ भने विश्वास गर्दछौँ भने प्रिय, हामी त्यही समूहमा पर्दछौँ जो चाहिँ आशिषको निम्ति चुनिएका हो।
हालेलुया। हामीलाई अब आशिष हुनबाट कसैले रोक्न सक्दैन, किनकि जुन कुरामा आशिष हुनुपर्ने हो त्यही कुरामा चाहिँ हामी विश्वास गर्दछौँ। र कतिचोटि हाम्रो सबै कुराहरूलाई हामी परमेश्वरमा ल्याउन नसकेको खण्डले, नसकेको कारणले गर्दाखेरि कति हाम्रो जीवनको पक्षहरू चाहिँ अझ पनि आज पनि त्यसमा कुनै परिवर्तन आएको छैन। तपाईँले विश्वास गर्नुहुन्छ यो कुरो? तपाईँको व्यक्तिगतदेखि व्यक्तिगत कुराहरू होला, तपाईँको सामाजिक कुराहरू होला, धेरै कुरा होला, सम्बन्धको कुराहरू होला, अन्य धेरै कुरा होला। किनकि तपाईँ र मलाई यो कुरा प्रष्टसँग थाहा छ कि कुनै कुरामा मेरो जीवनमा परिवर्तन आएको छैन, कुनै कुरामा नयाँ कुरा थपिएको छैन, कुनै कुरा आशिष भएको छैन। त्यसको अर्थ यही हो कि त्यो कुरामा प्रभु येशू ख्रीष्ट संलग्न हुनुहुन्न। प्रिय, यदि तपाईँले आफ्नो हरेक पक्षलाई, हरेक कुरालाई ख्रीष्टमा राख्नुहुन्छ, परमेश्वरको वचनले भन्छ उहाँ चाहिँ नयाँ तुल्याउनु हुने परमेश्वर हुनुहुन्छ। उहाँले श्रापलाई परिवर्तन गरेर आशिषमा तुल्याउनु भयो। म यी सबै कुराहरू बताउनु तपाईँले बुझ्नुभएको छ। हाम्रो रोगहरूलाई उहाँले हटाएर हामीलाई चङ्गाइ तुल्याउनु भयो। हाम्रो अनन्तको मृत्युलाई उहाँले के गर्नुभयो त? अनन्तको जीवनमा परिवर्तन गर्नुभयो। हालेलुया। योभन्दा ठुलो आशिष हाम्रो निम्ति के हुन सक्दछ? त्यसै कारणले कतिचोटि हामीले यो कुरा बुझ्नु पर्दछ कि हाम्रो सबै कुराहरूमा हाम्रो व्यक्तिगत, सामूहिक कुनै पनि प्रकारको कुनै पनि कुरा छ भने त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति वा परमेश्वरमा त्यो कुरालाई राख्नु वा डेडिकेट गर्नु वा सबमिट गर्नु एकदम आवश्यक छ। किनकि त्यहीबाट नै के हुन्छ भन्दाखेरि आशिषको सुरुवात हुँदछ। उदाहरणको निम्ति हाम्रो विवाह पनि एउटा त्यसमध्ये महत्त्वपूर्ण कुरा हो। अब यहाँ प्रश्न उठ्ला, हिजो मलाई क्रिस्टोफरले सोध्दै हुनुहुन्थ्यो, कतिचोटि तपाईँलाई एउटा प्रश्न होला, म त अविश्वासी हुँदैखेरि विवाह गरेँ, अब मैले के गरौँ त? किनकि मैले त परमेश्वरको मण्डलीमा विवाह गरेको छैन, अविश्वासीमा विवाह गरेँ। तर म तपाईँलाई मेन्डेटरी रूपमा होइन, तपाईँले चाहिँ यसलाई विवाह गर्नुभयो केही छैन, फेरि विवाह गर्न त मिल्दैन, तर पनि तपाईँले आफ्नो विवाहलाई एउटा आशिषको मूल बनाउन चाहनुहुन्छ भने अवश्य तपाईँले विवाहलाई परमेश्वरमा समर्पित गर्नुपर्छ। र धेरैजनाले त्यो कुरालाई गर्छन् एउटा नियमको रूपमा होइन। यो तपाईँले फेरि ए मण्डलीको नियम रहेछ, पुरानो विवाहलाई पनि फेरि आएर प्रार्थना गर्नु होइन। म तपाईँलाई भन्दैछु, यदि तपाईँ र म प्रभु येशू ख्रीष्टमा विश्वास गर्दछौँ कि उहाँले सबै कुरा नयाँ तुल्याउनुहुन्छ, सबै कुरालाई शुद्ध तुल्याउनुहुन्छ, सबै कुरालाई पवित्र तुल्याउनुहुन्छ र सबै कुरामा आशिष दिन सक्नुहुन्छ भने तपाईँ हामी विश्वास गर्दछौँ भने प्रिय हो, तपाईँ जसरी रोगलाई लिएर परमेश्वर अगाडि जानुहुन्छ, निको हुनुहुन्छ नि, त्यसै गरी तपाईँले आफ्नो पुरानो सम्बन्धलाई लिएर परमेश्वर अगाडि जान सक्नुहुन्छ र त्यो चाहिँ नयाँ हुँदछ। र यसबाट तपाईँ र म आशिषको भागीदार हुँदछौँ। र त्योभन्दा महत्त्वपूर्ण कुरो हामीले परमेश्वरलाई जुन चढाउने आराधना हो त्यो पूर्ण हुँदछ प्रिय, किनकि हामीले सबै कुरा परमेश्वरमा राखेका छौँ, सबै कुरामा हामी परमेश्वरमा भरोसा राखेका छौँ। र यो नियमको रूपमा होइन, तर तपाईँ हरेक प्रार्थना गर्नुहोस्। मेरो माइजू र मामा दुवैजना अविश्वासी हुँदा विवाह भयो। 25 वर्षपछि 25औँ एनिभर्सरी मनाउँदाखेरि मेरो माइजूले बकाइदा विवाहकै ड्रेस लाएर, त्यो गाउनहरू लाएर, किन त्यति बेला गर्ने एउटा उहाँले सोख पनि गर्नुभयो, एउटा हाम्रो पास्टरले पनि सल्लाह दिनुभयो, मजाले एनिभर्सरी मनाउनु भयो र प्रार्थना गरी माग्नुभयो। र यो एउटा सेलिब्रेसन मात्र होइन प्रिय, तपाईँ र मैले हाम्रो परमेश्वरलाई आदर दिन चाहन्छौँ। र जुन ठाउँमा परमेश्वरको उपस्थिति छैन त्यस ठाउँमा कुनै पनि प्रकारको नयाँ कुराको सुरुवात हुँदैन, त्यो मरेतुल्य हो। हाम्रो जीवनमा पनि यदि ख्रीष्ट हुनुहुन्न भने तपाईँ र मेरो जीवन नयाँ हुन सक्दैन। हाम्रो सम्बन्धमा यदि ख्रीष्ट हुनुहुन्न भने तपाईँ र मेरो सम्बन्ध असल हुन सक्दैन। हाम्रो व्यवसायमा यदि प्रभु येशू ख्रीष्ट हुनुहुन्न भने प्रिय हो, त्यो व्यवसाय कतिचोटि संसारिक रूपमा सफल होला, तर त्यो एउटा आशिषको व्यवसाय नहुन सक्ला। किनकि परमेश्वर प्रभु येशू ख्रीष्टको उपस्थितिले हरेक कुरालाई आशिषमा परिवर्तन गर्दछ, किनकि उहाँ चाहिँ आशिषको परमेश्वर हुनुहुन्छ। र परमेश्वरले यो विवाहलाई विशेष गरिकन एउटा आशिषको मूल बनाउनु भएको छ, एउटा आशिषको कारण बनाउनु छ हामी हरेकको निम्ति। र यो अन्य सम्बन्ध जस्तो होइन, अन्य कुराहरू जस्तो होइन, यो मानिसको जीवनमा एकदमै महत्त्वपूर्ण कुरा हो विवाह। जतिको तपाईँ र म संसारमा जन्मुनु महत्त्वपूर्ण कुरा हो, नजन्मिकन कुनै कुरा सुरुवात हुँदैन। र विवाह पनि त्यस्तै महत्त्वपूर्ण कुरा हो। हुन त परमेश्वरको वचन नयाँ नियममा आएर हेर्ने पावलले भनेको छ, यदि तपाईँहरू विवाह नगरिरहन सक्नुहुन्छ भने त्यो असल हो, यदि तपाईँलाई त्यस्तै खालको वरदान छ भने त्यो अपवादको रूपमा आउँदछ। तर पनि परमेश्वरले मानिसलाई जब सृष्टि गर्नुभयो, परमेश्वरले नर र नारीको रूपमा आफ्नै प्रतिरूपमा बनाउनु भयो। भन्नुको अर्थ उहाँको योजना नै मानिसलाई यो विवाहको सम्बन्धमा बाँध्ने थियो। यसको कारण के थियो भन्दाखेरि कि मानिसहरू चाहिँ के हुन सकुन्, पूर्ण रूपले आशिषित हुन सकुन् भनेर, र उहाँसँग एउटा निरन्तरको सेवकाई हुन सकोस् भनेर। र कतिचोटि विवाह हामीले गर्ने एउटा प्रक्रिया हो, मानिसको निम्ति हो। मानिसले विवाह कसको लागि गर्छ? मानिसको लागि गर्छ। र किन गर्छ मानिसले विवाह? किन गर्छ मानिसले विवाह? विवाह गर्न मन लागेर? अवश्य पनि विवाह नगरेको लागि त विवाह गरेको मन लागेर होला, विवाह गर्नुभएको लागि विवाह नगरिरहन मन लागेको पनि होला। तर मानिसले विवाह गर्नुको पछाडि एउटा उद्देश्य, एउटा योजना परमेश्वरको छ। त्यसै कारणले गर्दाखेरि आज पनि यो विवाह संसारमा धेरै नियम परिवर्तन भए, धेरै कुराहरूको उथलपुथल आयो, धेरै कानुनहरू परिवर्तन भए, तर विवाह सृष्टिदेखि लिएर आजसम्म के छ त? एउटै छ। गर्ने प्रक्रियाहरू भिन्दै छन्, कहिले कसरी गर्छन्, कसले कसरी गर्छन्, तर पनि एउटा विवाहको सम्बन्धमा मानिसहरू जोडिन्छन्, किनकि यो परमेश्वरको योजना हो र परमेश्वरले यो मानिसको निम्ति नै योजना बनाउनु भयो, किनकि मानिस यसबाट आशिष हुन सकोस् भनेर। के परमेश्वरले विवाह मानिसको निम्ति भनेर नै बनाउनु भएन र? यो प्रश्न हामी सबैले बुझ्नुपर्छ। यदि परमेश्वरले विवाहलाई मानिसको निम्ति नै बनाउनु भएको हो भने हामी मानिस भएर किन यो विवाहलाई परमेश्वरदेखि टाढा राख्दछौँ त? सुन्नु भएन होला, अलिकति डिस्ट्र्याक्ट भयो होला। यदि परमेश्वरले मानिसको निम्ति नै विवाह बनाउनु भयो र मानिसले गर्ने कुरा हो, मानिसलाई आशिष दिने योजनाले परमेश्वरले विवाह बनाउनु भयो र यो उद्देश्य परमेश्वरको मानिसले नै आशिष पाओस्, एउटा असल तरिकाले जीवन निर्वाह गरोस्, परमेश्वरसँग सङ्गति असल होस् भनेर बनाउनु भयो, मानिसकै निम्ति उसकै सोचेर बनाउनु भयो भने आज किन मानिसहरूले चाहिँ यही विवाह गर्दाखेरि परमेश्वरलाई अलग राख्दछन् त? कसले राख्यो भन्नु होला? कतिचोटि विवाह चाहिँ परमेश्वरबाट आए तापनि परमेश्वरको उपस्थितिमा हुनुपर्ने कुरा हामीले चाहिँ अनुपस्थितिमा गर्दछौँ। र मैले अघि नै भनिहालेँ, दुईटा कारण हुनसक्छ। एउटा चाहिँ अन्जानमा, कतिचोटि तपाईँ र मेरो विवाह चाहिँ परमेश्वरको उपस्थितिमा भएन, त्यसको कारण अज्ञानता थियो, हामीलाई थाहा थिएन। जस्तो कि हामी ख्रीष्टलाई चिन्नुभन्दा अगाडि हामीले विवाह गऱ्यौँ एउटा संसारिक रीतिरिवाजको हिसाबले, एउटा जुन कुरा सिकिआएको थियो, जस्तो हाम्रो बाउ बराजुले गरे, जस्तो प्रकारले गरे त्यस्तै, कोहीले ब्यान्ड बाजा बजाएर गरे होला, कोहीले मन्दिरमा गएर गरे होला, कोहीले अनेक प्रकारले गरे होला, जस्तो जस्तो प्रकार त्यहाँ सिकाइएको थियो त्यस्तो प्रकारले विवाह त गरे, एउटा अज्ञानताको कारणले गर्दाखेरि। तर त्यसबाट परमेश्वरलाई अझ आदर मिलेको छैन, किनकि यदि परमेश्वरको योजना हो भने परमेश्वर त्यसमा उपस्थित हुन चाहनुहुन्छ। र कतिजनाले त अब जानी जानी पनि गरे, भागेर गरे। पहिला मैले भागेर बिहा गर्ने भनेको त पक्कै दौडिने भनेर मलाई थाहा थियो नि त्यति बेलासम्म, पछि पो आज भाग्ने भनेर दौडिने छैन रहेछ। त्यति बेला त एउटा अब स्टेप फरवर्ड बुझ्यो नि त। भागेर बिहा कसरी गर्छ भने मेरो ख्यालले केटाकेटी घरबाट यस्तो रेडी गर्ने होला, रेडी उहाँ ल भाग भन्दा अनि भाग्ने होला भन्ने जान्दै त्यसो होइन रहेछ, मजाले हिँडेर पनि जाँदैन। पहिला तपाईँले चाहिँ सोच्नुहुन्थ्यो होला, खै म मात्र यस्तो हो कि तपाईँले चाहिँ सोच्नुहुन्थ्यो होला, भागेर गर्ने भनेको दौडेर गर्ने होला भन्दा थियो। तर कतिजनाले जानी जानी पनि त्यसरी गरे। तर मैले भन्नुको अर्थ के भन्दाखेरि यी दुवै कुराहरूमा के भयो भन्दाखेरि हाम्रो निम्ति परमेश्वरले गर्नुभएको योजनामा हामीले उहाँलाई नै अलग राख्यौँ। प्रिय, यसबाट हामीले परमेश्वरलाई आदर दिन सकेनौँ, परमेश्वरलाई महिमा हुन गएन। र यसबाट कतिचोटि हाम्रो जीवनमा आशिषभन्दा पनि नकारात्मक कुराहरू बढी हुन थाले। यद्यपि त्यो जेनेरेसनमा भएन होला। प्रिय, याद गर्नुहोस्, तपाईँको विवाह केवल तपाईँ र तपाईँको श्रीमतीको अहिलेको जेनेरेसनको निम्ति मात्रै परमेश्वरलाई आशिष दिनको निम्ति होइन, उहाँले तपाईँको पिँढी दर पिँढीलाई आशिष दिनको निम्ति योजना बनाउनु भएको। तपाईँले गर्नुभएको परमेश्वरको अनुपस्थित गर्नुभएको विवाहले सायद तपाईँ र मेरो जीवनमा यो पिँढीमा सायद हामीले त्यति नराम्रो कुरा देखेन होला, तर एउटा जेनेरेसन आउँछ जहाँ गएर त्यो चाहिँ के हुन्छ त, करप्ट हुन्छ, वा त जहाँ गएर त्यसका नराम्रो कुराहरू हामी निस्केको देख्दछौँ। किन भन्दाखेरि परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको आशिषको कारणलाई हामीले आफ्नै प्रयोजनको निम्ति परमेश्वरलाई त्यस ठाउँबाट अलग राखेर हामीले त्यसलाई श्रापको कारण बनाएका छौँ।
र त्यसै कारणले परमेश्वरको उपस्थितिमा विवाहलाई ल्याउनु एकदम आवश्यक छ। मेरो विषय त थियो गड सेन्टर्ड म्यारेज भनेर, तर हामी त्यति लामो समय हेर्दैनौँ। तर पनि हाम्रो विवाहमा चाहिँ परमेश्वर हाम्रो विवाहको केन्द्र हुनु आवश्यक छ, एकदम जरुरी छ। किनकि ख्रिस्ट बिना विश्वासीहरूको निम्ति केही कुराको सुरुवात हुँदैन। हरेक कुरामा परमेश्वरको उपस्थितिले नै त्यस कुरालाई चाहिँ आशिष तुल्याउँछ। प्रिय, तपाईँ र मेरो जीवनको स्रोत परमेश्वर हुनुहुन्छ र परमेश्वरले हामीलाई आशिषको स्रोत बनाउनु भयो। परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा सृजनु भयो। परमेश्वरले हामीलाई आशिषको कारण बनाउनु भयो र परमेश्वरले हामीसँग हर पल हर घडी रहेर हामीलाई सहायता गर्नुभयो। हामीले पुरानो नियममा हेर्दैनौँ, परमेश्वरले हरेक बेला इजरायलीहरूसँग रहनुभयो, किनकि उहाँको उद्देश्य के थियो भन्दाखेरि मदेखि टाढा भएर यिनीहरूको विनाश नहोस्, यिनीहरूको नाश नहोस्। वा त दुष्ट जो चाहिँ हामी हरेकलाई परमेश्वरको सृष्टिलाई बर्बाद गर्न बसिरहेको छ, उसको हातमा चाहिँ नपरोस्। परमेश्वरको मुख्य उद्देश्य के हो हामीसँग रहनुको कारण के भन्दाखेरि उहाँको सुरक्षामा, उहाँको आशिषमा हामी रहन सक्छौँ। र विवाहलाई हामी यदि परमेश्वरदेखि पर हटाउँछौँ भने प्रिय, हामी आफैले नै त्यो बाटोलाई के गर्छौँ त, रोज्दछौँ। त्यसै कारणले परमेश्वर हाम्रो विवाह पनि उपस्थित हुन चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि सृष्टिको सुरुदेखि नै परमेश्वरले यो योजना यसरी बनाउनु भयो कि उहाँको उपस्थिति त्यस ठाउँमा राख्नुभयो। आदमको निम्ति परमेश्वरले हवा ल्याइदिनु भयो र परमेश्वर पहिलो गवाही हुनुहुन्थ्यो त्यहाँ। र आज हाम्रो विवाहमा को गवाही बसेको छ? आज हाम्रो विवाहको सुपरभाइज कसले गरेको छ? कसले चाहिँ हाम्रो विवाहलाई हेरेको छ? कतिचोटि विवाह यसो विचार गर्दाखेरि चाहिँ एकदमै व्यक्तिगत कुरा हो, तर पनि यसलाई चाहिँ व्यक्तिगत कुरा अवश्य हो, तर गोप्यमा गर्ने कुरा होइन, किनकि यस्तो गवाही हुनुपर्दछ। र त्यही भएर सायद हरेक संस्कारमा यो विवाहलाई चाहिँ एउटा सेलिब्रेसन रूपमा लिइन्छ, किनकि यो आनन्द र खुसीको कुरो भएर धेरै मानिसहरूको उपस्थिति। तपाईँले एकै ठाउँमा बसेर दुईजना कोठामा बसेर विवाह गरिदिनु भएको छैन। विवाह गर्दाखेरि परिवारहरू रमाउँदछन्, आमा बुवा रमाउँदछन्। त्यसै कारणले कतिचोटि तपाईँले आमा बुवा नसोधी बिहा गर्नु भने आमा बुवाहरू खुसी हुँदैन, किनकि आमा बुवाहरू चाहन्छन् कि म पनि यस विवाहको सहभागी हुन सक्छु। र यो एउटा आनन्दको कुरो, यो खुसीको कुरो हो। र यो पर्सनल भन्न मिल्छ, व्यक्तिगत कुरो अवश्य पनि हो, किनकि विवाह गर्छु गर्दैन व्यक्तिगत चोइस हो, तर यो एउटा गोप्यमा गर्ने कुरो होइन। यो चाहिँ गवाहीका साथ, आनन्दका साथ, एउटा परमेश्वरको डर र भयमा, परमेश्वरको उपस्थितिमा, मानिसहरूको उपस्थितिमा एउटा रमाहटका साथ गर्ने कुरा हो, किनकि यो चाहिँ एउटा आशिषपूर्ण कुरा हो। त्यसै कारणले गर्दा यसलाई एउटा व्यक्तिगत रूपमा हामीले कतिचोटि हेर्न सक्दैनौँ, किनकि परमेश्वरले उत्पत्ति 1:26-28 पढ्नु भने तपाईँले घर गएर पढ्यो हुन्छ, म त्यति अगाडि जाँदिनँ। र मैले तपाईँलाई भन्न थिएँ, परमेश्वरले सृष्टिमा नै आफूलाई विवाहको केन्द्र बनाउनु भयो सुरुमा नै, र बिस्तारै बिस्तारै गएर हामीले उहाँलाई चाहिँ हाम्रो विवाहबाट टाढा निकाल्यौँ। र आज तपाईँले त्यसको फलस्वरूप, त्यसको प्रतिफल तपाईँले देखिरहनु भएको छ। धेरै ठाउँमा, संसारको धेरै कुनाहरूमा तपाईँले देख्नुभएको छ, आज विवाह चाहिँ एउटा विवाह मानिसहरूको बिचमा आदरणीय र परमेश्वरको उपस्थितिमा पवित्र हुनुपर्ने कुरा हो। तर आज ठ्याक्कै उल्टो भएको छ। यो मानिसहरूको बिचमा आदरणीय पनि रहेको छैन, मानिसहरूको बिचमा एउटा यो के भन्छ त्यसलाई विकृतिको रूपमा आएको छ र परमेश्वरको नजरमा यो पवित्र नै भएको छैन, परमेश्वरको नजरमा घिनलाग्दो कुरो भएको छ। बुझ्दै हुनुहुन्छ? जब परमेश्वरले विवाह बनाउनु भयो, उहाँले आफूलाई त्यस बिचमा उपस्थित राख्नुभयो, किनकि उहाँले चाहनु त हामी सबै आशिष हौँ भनेर। तर बिस्तारै बिस्तारै के भयो त, मानिसहरूले परमेश्वरलाई विवाहबाट टाढा हटाइदिए। उहाँ केन्द्र हुनुहुन्थ्यो तर उहाँलाई साइड लगाइदिए। र त्यसो कारणले गर्दा अब के भयो त, विवाह आज मानिसहरूको बिचमा आदरणीय छैन, तर त्यो विकृतिको रूपमा हेरिरहेको छौँ हामी। र विदेशतिर त अब विवाहको परिभाषा नै बदलिसक्यो। अब विवाह गर्नको निम्ति केटाकेटी पनि नचाहिने अवस्था भइसक्यो, त्यस्तो प्रकार विवाह भइसक्यो। अब एक्लै एक्लै भागेर गर्नेसम्म त ठिक थियो, अब त्यहाँदेखि परिवर्तन भएर अब त केटाकेटीको बिचमा जुन विवाह हुन्थ्यो, किन परमेश्वर वचनले भन्छ केटाकेटीको बिचमा, नर नारीको जुन हुनुपर्ने विवाह नभएर अहिले केटा केटा केटी केटी बिचमा विवाह हुन थालेको छ। किनकि परमेश्वर जो यस विवाह केन्द्र हुनुहुन्थ्यो आज उहाँ हुनुहुन्न, त्यहाँ साइड लगाएको छ। त्यसै कारणले त्यो विकृतिले स्थान पाएको छ वा अन्धकारको शक्तिले यो कुराहरू त्यस ठाउँमा ल्याएको छ।
र एउटा पवित्र हुनुपर्ने, तर आज सबैभन्दा अपवित्र कुरोहरू यही भएको छ। कतिको निम्ति विवाह एउटा कन्ट्र्याक्ट मात्रै हो। एक महिना विवाह गर्छन्, अर्को महिना छैन। विवाह र डिभोर्स भनेको त ठुलो कुरा नै भएन। यसको मुख्य कारण के हो भन्दाखेरि जब हामीले यो कुरालाई एउटा असल तरिकाले वा त परमेश्वरको चरणमा ल्याउँदैनौँ, परमेश्वरको उपस्थितिमा ल्याउँदैनौँ, वा त हाम्रो विवाहमा परमेश्वरलाई हामीले जब केन्द्रबिन्दु वा त सेन्टर पोइन्ट बनाउँदैनौँ, प्रिय हो, तपाईँ र मेरो विवाह चाहिँ आशिष हुँदैन। त्यो एउटा सम्झौता मात्र रहन्छ। सम्झौता भने कस्तो भन्दाखेरि दुवै पार्टी यदि खुसी छ भने सम्झौता नि एग्रिमेन्ट, दुवै पार्टी खुसी छ, तिनीहरूको डिल पक्का छ, दुवैलाई बेनिफिट हुन्छ भने त्यसलाई अगाडि बढाउने, होइन भने त्यो दिन तोड्न मिल्छ। तर विवाह चाहिँ एउटा सम्झौताको रूपमा गरिएन, एग्रिमेन्टको रूपमा गरिएन। यो चाहिँ परमेश्वरबाट आएको एउटा युनिटी, युनियनको रूपमा। परमेश्वर वचनले भन्छ जब विवाह हुन्छ त्यसपछि तिनीहरू दुई रहँदैनन्, तिनीहरू के हुन्छन् त? एक हुन्छन्। यो एक प्रकारले परमेश्वरकै स्वरूपमा हामी परिवर्तन हुन्छौँ। त्यसै कारणले परमेश्वरले यो विवाहको जुन प्लान र योजना थियो, परमेश्वरले सृष्टिभन्दा अघिदेखि नै यसलाई राख्नुभएको छ। त्यसै कारणले परमेश्वरले आफ्नो स्वरूपमा नर र नारी बनाउनु भयो। ती देखिनलाई दूर देखिन्छ, जब विवाह हुन्छ तिनीहरू के हुन्छन् त? फेरि एक हुँदछन्, यी दुई रहँदैनन्। फेरि यो एक प्रकारले तपाईँले हेर्नुभयो भने पिता पुत्र पवित्र आत्माको जुन युनिटी छ, एकता, भिन्दै पर्सनालिटी भए तापनि उहाँहरू एक हुनुहुन्छ। त्यस्तै गरेर विवाह पनि नर र नारी यद्यपि भिन्दै भए तापनि कस्तो हुन्छ भन्दाखेरि तिनीहरू एक बराबर हुन्। र परमेश्वरले जब आफ्नो स्वरूपमा बनाउनु भयो, यो विवाहलाई त्यसै तरिकाले निर्माण गर्नुभयो कि यसबाट उहाँको महिमा होस्। हालेलुया। त्यसै कारणले विवाहबाट के हुन्छ त? श्रीमान र श्रीमती एक भएर बस्दछन्, तिनीहरू एक हुँदछन्। र जरुरी छ यो कि परमेश्वरलाई हाम्रो विवाह उपस्थित गराउनु। र हामीले मर्कुस 10:9 एकचोटि हेरौँ, त्यहाँ राखिदिनु होला। मर्कुस 10:9। मैले भेटिसकेँ, म जहाँ पढिदिन्छु। यहाँ यसो लेखेको छ, यसकारण परमेश्वरले जसलाई एक साथ जोड्नुभयो को छ मानिसले नछुट्याओस्। अब यो त्यो विवाहको बारेमा भनिएको छ जुन विवाहमा चाहिँ परमेश्वरको उपस्थिति छ। यो त्यो विवाहको बारेमा भनिएको छ जुन विवाहमा परमेश्वर चाहिँ केन्द्रबिन्दु हुनुहुन्छ। यो त्यो विवाहको बारेमा भनिएको छ जुन विवाह चाहिँ परमेश्वरको गवाही भएको छ। किनकि यहाँ भने जसलाई परमेश्वरले एक तुल्याउनु भएको छ। तर यो तपाईँले मेरो विवाहमा परमेश्वरको उपस्थित हुनुहुन्न भने हामीले भन्न सक्छौँ जसलाई मान्छेले एक बनाएको छ मान्छेले छुट्याउन सक्छ त्यसलाई, तर नछुट्याउनु होला। तपाईँ फेरि अहिले घर आयो, तपाईँहरू मेरो विवाहमा परमेश्वर हुनुहुन्थेन, अब छुट्टी भनेर भन्नु होला, होइन, बरु परमेश्वरको उपस्थितिमा ल्याउनुहोस् त्यसलाई, किनकि कसैले छुट्याउन नसकोस्। हालेलुया। र परमेश्वर वचनले भन्छ जुन परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ, त्यसै कारणले हाम्रो विवाह चाहिँ परमेश्वरको उपस्थिति हुन आवश्यक छ। किनकि परमेश्वरको उपस्थिति बिना यो सम्बन्धलाई एउटा सम्बन्ध वा त असल सम्बन्ध वा त पवित्र सम्बन्ध बनाउन योग्यको छैन। यो मानिसले जोडेको हुन्छ, उताबाट केटा आयो, उताबाट केटी आयो, दुईजना विवाह गर्यो, यो मानिसको आफ्नै इच्छा अनुसार, र त्यसलाई जसले पनि तोड्न सक्छ, वास्तवमा तोडी पनि रहेको छ। आज जुन विवाह परमेश्वरको उपस्थितिमा भएको छैन, यद्यपि परमेश्वरको उपस्थितिमा भएको विवाहहरू पनि तोडिएका छन्, त्यो तोडिँदैन भन्नु भएन, किनभने कतिचोटि हाम्रो सोचले हामी सोच्छौँ कि हामीले परमेश्वरलाई आफ्नो विवाह उपस्थित गरेका छौँ, तर त्यो सोचभन्दा माथि अर्को एउटा सोच हुन्छ, जुन सोचले के गरेको हुन्छ कि उसले यो सोचेको हुन्छ मेरो विवाह चाहिँ परमेश्वर उपस्थित हुनुहुन्छ भनेर, त्यो सोच मात्रै हो। तर तपाईँ र मेरो परमेश्वरप्रतिको समर्पणताद्वारा, परमेश्वरप्रतिको विश्वासद्वारा मात्रै हामीले यो कुराको पक्का गर्न सक्छौँ कि साँच्चीकै मेरो विवाह चाहिँ परमेश्वर उपस्थितिमा भएको हो भनेर। कतिचोटि मानिसले परमेश्वर उपस्थिति विवाह गर्दैनन्, त्यसको एउटा मुख्य कारण के भन्दाखेरि परमेश्वर को हुनुहुन्छ भन्ने कुरै थाहा छैन। क्रिस्चियन विवाह कुरा गर्दैछु म। क्रिस्चियन विवाह जो चाहिँ परमेश्वरको उपस्थितिमा भएको छ, मण्डलीमा भएको छ, तर पनि त्यहाँ धेरै कुराहरू आएको छ आज युरोपमा, किनकि तिनीहरूको सोचमा मात्रै तिनीहरू परमेश्वरको उपस्थितिमा छन्, वास्तवमा तिनीहरू वास्तवमा परमेश्वरको उपस्थितिमा छैन। किनकि तिनीहरूले परमेश्वर को हुनुहुन्छ भन्ने कुरै थाहा छैन, परमेश्वरमा विश्वास नै छैन, एउटा नियम मात्रै पालन गरेका छन्। त्यो व्यर्थ हो। त्यो गर्नु र परमेश्वर उपस्थित नभइकन आफ्नै हिसाबले बिहा गर्नु एउटै कुरा हो, किनकि सोचले परिवर्तन गर्दैन त्यो, तर हाम्रो विश्वास र परमेश्वर को हुनुहुन्छ यदि हामी असल तरिकाले जान्दछौँ र विश्वास गर्दछौँ भने मात्र हाम्रो विवाहमा उपस्थित परमेश्वरको उपस्थितिले हाम्रो जीवनमा आशिष ल्याउँदछ र त्यो सम्बन्ध कहिले तोडिँदैन। तर यदि हामीले एउटा नियम पालन गरेर मात्र ल्याएका छौँ भने त्यो एउटा देखावटी कुरा मात्रै हो, त्यसबाट कुनै पनि फरक सायदै भएन। यहाँ परमेश्वर वचनले भन्छ जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ। त्यसै कारणले परमेश्वरले एकसाथ जोड्नु आवश्यक छ, किनकि जब परमेश्वरले एकसाथ जोड्नुहुन्छ प्रिय हो, उहाँले त्यस जोडीमाथि आफ्नो आशिष पनि फैलाउनुहुन्छ र त्यो आशिष केवल त्यस जोडीमाथि होइन, त्यसबाट आउने अन्य सन्तान दर सन्तानको निम्ति पनि एउटा आशिषको रूपमा हामीले हेर्न सक्दछौँ। त्यसै कारणले परमेश्वरको उपस्थितिमा यसलाई ल्याउनु एकदमै आवश्यक छ। र पहिलो कोरिन्थी 10:31 तपाईँले हेर्नुभयो भने, म लगभग तपाईँहरूको बिचमा पहिलो कोरिन्थी 10:31मा यसो लेखेको छ, 31, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो र तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। यहाँ विशेष गरेर विवाहको लागि मात्र होइन, तर परमेश्वरको वचनले भन्छ हरेक कुरामा, हाम्रो जीवनको हरेक कुराहरूमा। कतिचोटि मानिसले बुझ्दाखेरि यसलाई आफ्नो तरिकाले बुझ्छन्, खाओ र पियो भन्ने बित्तिकै अर्कै बुझ्छन् है। यो बुझाइमा पनि एउटा छ, मलाई एउटा जोक याद आयो। अस्ति युथ फेलोसिपमा कतिजना हुनुहुन्थ्यो आउनु? एकजना हुनुहुन्थ्यो नि यहाँबाट, एकजना भाइ मात्र हुनुहुन्थ्यो। मलाई याद आइहाल्यो। प्रायः आजकलको युथ र आजकलको विश्वासीमा एउटा सिमिलरिटी छ, किनभने वचनबाट जुन कुरा आफूलाई मनपर्छ त्यो चाहिँ ठ्याक्कै बुझिहाल्छ, तर जुन कुरा चाहिँ आफूलाई मन पर्दैन त्यो त खै के हो भनेको बुझ्दैन नबुझ्ने जस्तो यताउति। उसको कारणले अगुवाहरूलाई पनि एकचोटि सोधि पनि हाल्यो के हो यो भनेको, किनभने बुझ्न त बुझाएको छैन, तर अहिले पच्याएको छैन त्यो कुरो। एकचोटि यो घटना हो, एउटा जवान ठिटोले चाहिँ जसले 16-17 वर्ष भयो ड्राइभिङ लाइसेन्स टेस्ट पास गरेछ, लाइसेन्स लिने छैन, टेस्ट पास गरिरहेछ। भाइले सुन्नु नहुन्थ्यो। टेस्ट पास गरेपछि के गर्यो भन्दाखेरि उसले बुवालाई भनेछ, बुवा मलाई अब टेस्ट त पास गरेछ, म ड्राइभिङ गर्न दिनुहोस् भनेछ। अनि बुवाले भनेछ ल ठिकै छ, तिमीलाई टेस्ट त पास गर्यो तिमी, राम्रै कुरा हो, अब गभर्मेन्टले दिएको टेस्टबाट पास गर्नु भनेको राम्रै कुरा हो, ठिक छ, राम्रो गर्यो, तर ड्राइभिङ गर्नुभन्दा अगाडि तिमीले मेरो दुईवटा कुरा चाहिँ मान्नुपर्ने हुन्छ। मान्छु मान्छु, तिम्रो बाइबल स्टडी एकदम कमजोर छ, बाइबल स्टडी गर, कम्ती बाइबल स्टडीमा तिम्रो पोजिसन चाहिँ बी होस्, अलिकति माथि होस्। र त्यो केटाले चाहिँ लामो कपाल पाल्थ्यो क्या, एकदम सोखिन कपालको, र त्यो कपाल पनि काटेर भनेर बाउले भन्यो। अनि त्यसपछि त्यो छोराले त्यहाँदेखि बाइबल स्टडी सुरु गरेछ, गाडी चलाउनु पर्ने भएपछि त केटाले सुरु गरिहाल्यो। बाइबल स्टडी एकदम गरेछ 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 गरेछ, अनि एक हप्तापछि गएर बाउले भनेछ, बाउ मैले बाइबल स्टडी गरेँ एकदम, ल सोध्नुहोस् भने चाहिँ। अनि बाउले एक दुईवटा सोद्धाखेरि एकदम राम्रै गरेको थियो उसले, एकदम राम्रै बुझेर पढेछ बाइबल चाहिँ, अध्ययन गरेको छ राम्रै। अनि बाउले भन्छ भेरी गुड, वेल डन छोरा। अनि यसो हेरेर कपाल त काटेको थिएन। अनि छोराले कपाल चाहिँ किन नकाटेको छ तिमीले? अनि उसले भन्छ बुवा मैले जब बाइबल स्टडी गर्दै थिएँ मलाई एउटा प्रकाश भयो। के प्रकाश भयो? अब प्रकाश भयो भने बाउले ओहो बाइबल झन् गहिरो रूपमा परेछ अहिले थाहा भयो। के प्रकाश भयो भन्दाखेरि मोसाले पनि कपाल लामै पालेका थिए, अब्राहमले पनि कपाल लामै पालेका थिए, अझै स्यामसनको त कपाल लामो भएको कारणले गर्दा उनको शरीरमा बल एकदम थियो, सबैलाई जित्थे। अनि हामीले हिस्ट्री हेर्दाखेरि प्रभु येशूको कपाल पनि लामै थियो अरे भनेर छोराले भनेछ। बाउ चाहिँ दौड्नुपर्छ, ओहो छोरा त एकदम राम्रोसँग बाइबल स्टडी गरेछ, हो त्यो ठिक कुरा हो। अनि त्यसपछि बाउले भन्छ, अनि अरू कुरा थाहा पाएनौ छोरा तिमीले के भन्दाखेरि अब्राहम, मोसा, प्रभु येशू, स्यामसन जहाँ पनि जान्थे छोरा हिँडेर नै जान्थे नि त। बुझ्नुभयो नि कुरो? भने कुरो यही हो। कतिचोटि हामीले वचनबाट हेर्दछौँ, जुन कुरा हामीलाई पाएको पर्छ त्यसलाई मात्रै समातेर हिँड्दछौँ, तर जुन कुरा परमेश्वरलाई मनपर्नेछ त्यो कुरालाई चाहिँ हामी इग्नोर गर्छौँ। र त्यस्तै कुरा यहाँ पनि छ। यहाँ परमेश्वर वचनले भन्छ जेसुकै गर, हामीले गर्ने हरेक एक्टिभिटी, यसको उद्देश्य तपाईँहरूलाई परमेश्वरले दास बनाउनु निम्ति होइन, किनकि तपाईँले यो कुरा कन्सेप्ट एकदम क्लियर हुनुपर्छ। प्रिय, तपाईँ एक स्टेप पनि हिँड्नुहुन्छ भने यो परमेश्वरको उपस्थितिमा राख्नुहोस्, किनकि त्यसले तपाईँलाई बचाउँदछ। परमेश्वरको उद्देश्य सही छ, किनकि उहाँको योजना हुनुहुन्छ मेरो योजना तिम्रो भलाइको निम्ति हो र तिमीलाई कसैले हानि नपुऱ्याओस् भनेर। त्यसै कारणले परमेश्वर हुनुहुन्छ हरेक एक्टिभिटी जेसुकै गर, जस्तोसुकै गर, तर यसरी गर त्यसले परमेश्वरलाई महिमा होस्। भन्नुको अर्थ त्यसमा चाहिँ परमेश्वरलाई आदर हुने कुरा होस्, त्यस ठाउँमा चाहिँ परमेश्वरको उपस्थिति होस्। र यसको उद्देश्य परमेश्वरले हामीलाई आफ्नो दास बनाएर उठ्दा बस्दा नै परमेश्वरको त्यो हुकुम मान्नलाई होइन, तर उहाँ चाहनुहुन्छ कि हामी हरेक पल र घडी आशिषित हौँ जसले परमेश्वरको महिमा होस्। हालेलुया। किनकि हामी आशिषका भागीदार छौँ। परमेश्वरमा नै, प्रभु येशू ख्रीष्टमा नयाँ कुराको सुरुवात हुन्छ प्रिय। त्यही नै आशिषको सुरुवात छ। वास्तवमा त्यही नै आशिषको स्रोत हो, त्यही नै शक्ति र सामर्थ्यको स्रोत हो। त्यसै कारणले परमेश्वर चाहनुहुन्न कि हामी केही कुरा पनि उहाँलाई महिमा नहुने गरिकन वा त उहाँको इच्छा विपरीत, उहाँको उपस्थिति नभइकन, उहाँलाई उहाँको गवाही नभइकन हामीले गरौँ भनेर। किनकि उहाँको योजना एकदमै असल छ हाम्रो भलाइको निम्ति। त्यसै कारणले भन्नुहुन्छ हाम्रो हरेक कुरामा हामीले चाहिँ परमेश्वरलाई उपस्थित राख्नु आवश्यक छ। त्यसै कारण विवाह त जीवनको एउटा एकदमै महत्त्वपूर्ण, एकदमै भन्दा पुरै महत्त्वपूर्ण कुरा नै विवाह हो। कतिजना विवाह गर्नुभएको छैन? हातै उठाउनु सबै। विवाह नगर्नु भएको कतिजना हुनुहुन्छ? नगरेकोलाई थाहा होला कति महत्त्वपूर्ण, कति कोसिस गर्नुहुन्छ, प्रार्थना गर्नुभएको छ, विवाह भएको छैन। गरेकोलाई पनि थाहा होला कस्तो छ विवाह चलाउनु, अगाडि बढाउनको निम्ति कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा। किनकि यो एकदम महत्त्वपूर्ण कुरा प्रिय हो। र यो हाम्रो आशिषको कारण पनि एउटा परमेश्वरले यति सुन्दर कुरा हाम्रो निम्ति नै बनाउनु भएको, विवाहमा तपाईँले मेरो निम्ति बनाएको कुरा हो, यो अरूको निम्ति होइन। स्वर्गदूतलाई यो प्रिभिलेज छैन, स्वर्गदूतलाई यो कुरा दिएको छैन, यो आनन्दको अनुभूति, यो आनन्दको कुरा मानिसहरूलाई दिएको छ। प्रिय, यो हाम्रो निम्ति हो। तर हाम्रो मुख्य उद्देश्य के हुनुपर्छ कि परमेश्वरको उपस्थिति, उहाँ चाहिँ हाम्रो विवाहको केन्द्र हुनु आवश्यक छ। र यसलाई हामीले सिरियस लिनुपर्ने हुन्छ। जब हामी हाम्रो विवाहमा परमेश्वरलाई राख्दछौँ, कलस्सी 3:17 पनि एकचोटि राखिदिनुहोस् त्यहाँ। जब हामीले हाम्रो विवाहमा परमेश्वरको उपस्थिति राख्छौँ प्रिय हो, त्यो विवाह आशिष हुँदछ। एउटा मानिसको निम्ति आदरणीय त हुन्छ नै, त्यो सँगसँगै परमेश्वरको निम्ति पनि ग्रहण योग्य ठहरिन्छ। र जुन योजना परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको थियो त्यो योजना परमेश्वरको पुरा हुँदछ र यसबाट परमेश्वरलाई महिमा दिँदछ र हामी चाहिँ त्यो आशिषका भागीदार हुन सक्दछौँ। कुरा वा काममा जे जे गर्छौँ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गरेर। यो हामी हरेक विश्वासीको निम्ति अर्को एउटा महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि हामीले कुनै पनि काम यदि गर्छौँ त्यो काम चाहिँ प्रभु येशूको नाउँमा हामीले गर्नुपर्ने हो, त्यस पितालाई धन्यवाद चढाउँदै। त्यसै कारणले गर्दाखेरि हाम्रो बप्तिस्मा पिता पुत्र पवित्र आत्मा भनेर भन्छौँ हामी। हाम्रो हरेक कुराहरूलाई पिता पुत्र पवित्र आत्माको नाममा हामीले गर्दछौँ, किनकि त्यहीद्वारा नै हामीले गरेका कामहरू परमेश्वरको निम्ति ग्रहण योग्य ठहरिन्छ प्रिय। त्यसैद्वारा नै परमेश्वरको उपस्थिति हाम्रो हरेक कुराहरूमा परमेश्वर राख्न सक्नुहुन्छ। किनकि जब हामीले आफ्नो ढोका खोलेर कसैलाई भित्र इन्भाइट गर्छौँ भने उहाँ तब मात्र त्यो व्यक्ति चाहिँ हाम्रो त्यो ढोकाभित्र आउन सक्दछ। तपाईँले यदि कुनै कुरा ढोका बन्द गरेर गर्नुहुन्छ भने प्रिय हो, त्यो तपाईँको व्यक्तिगत हो। र म तपाईँलाई अघि नै भनिहालेँ, विवाह व्यक्तिगत कुरो होइन, तर विवाहमा हामीले त्यो ढोका खोल्नुपर्छ जहाँबाट परमेश्वर हाम्रो विवाहमा प्रवेश गर्न सक्नुभएको होस्। र त्यसै कारणले उहाँको इच्छा, उहाँको योजना अनुसार प्रार्थनाका साथ परमेश्वरको मण्डलीमा, परमेश्वरको जन्म गवाहीमा एउटा विवाह गर्नु आदरणीय र परमेश्वरले त्यो ग्रहण योग्य छ र परमेश्वरले त्यो विवाहमा आशिष खन्याउनुहुन्छ।
र अब तपाईँहरू सोच्नु होला कतिजना मैले विवाह गरेको 10 वर्ष 15 वर्ष, मैले अघि नै भनिहालेँ तपाईँको निम्ति नियम लागू गरेको होइन, तर तपाईँ सोच्नुहोस् कि तपाईँको जीवनको कुन चाहिँ पक्ष मैले परमेश्वरमा समर्पित गरेको छैन। यदि तपाईँले त्यो गर्न चाहनुहुन्छ भने तपाईँको इच्छा कुरा हो, किनकि आवश्यक छ। तपाईँ चाहनुहुन्छ, हुन त मेरो 20 वर्ष पहिले विवाह भयो, तर त्यस विवाह परमेश्वर उपस्थित थिएन, किनकि त्यति बेला म जान्थिनँ परमेश्वर को हुनुहुन्थ्यो भनेर। तर म चाहन्छु मेरो विवाहमा परमेश्वर उपस्थित होस् कि तपाईँ र मैले यो कुरा भन्न सकौँ, प्रभु मैले जे कुरा पनि गरेको छु तपाईँलाई महिमा दिनलाई गरेको छु। हालेलुया। त्यो चाहिँ हाम्रो आराधनाको पूर्णता हो। जब हामी परमेश्वरलाई आराधना चढाउँछौँ प्रिय हो, हाम्रो आराधनाको उद्देश्य परमेश्वरलाई महिमा दिने हो। तर हाम्रो मुखबाट निस्के भजनबाट त हामीले परमेश्वरलाई महिमा दिइरहेका छौँ, तर हाम्रो जीवनमा लिने डिसिजनहरू, जीवन लिने कामहरूले परमेश्वरलाई महिमा दिएका छैनौँ भने त्यसलाई एउटा ओठे आराधना भन्छ, जुन परमेश्वर वचनले भन्दछ, किनकि तिमीहरूका ओठले मात्र मलाई के गर्छौ, तिमीहरू आदर गर्दछौ। तर विवाहमा जब हामी परमेश्वरलाई उपस्थित गराउँछौँ प्रिय हो, त्यो केवल ओठले गरेको होइन, तर हाम्रो हरेक जीवनले, हाम्रो जीवनको हरेक पक्षले हामीले उहाँलाई आदर दिएको कुरा ठहरिँदछ। र यो मानिसको निम्ति नै आदरणीय हुँदछ र परमेश्वरको निम्ति ग्रहण योग्य हुँदछ। र अवश्य पनि परमेश्वरले त्यस्ता हरेक कुरामा चाहिँ जहाँ उहाँको उपस्थिति छ त्यो कहिले पनि श्रापित हुन सक्दैन, किनकि परमेश्वरको उपस्थितिले नै हरेक कुरालाई आशिषमा परिवर्तन गर्दछ। तपाईँ सम्झनुहोस् प्रिय, हामी अनन्त आगोमा जाँदै थियौँ, आज ख्रीष्टको उपस्थितिद्वारा हामी के भयौँ त? अनन्त जीवनमा प्रवेश गरेका छौँ। हामी पुरानो थियौँ, आज ख्रीष्टको उपस्थिति नयाँ भएका छौँ प्रिय। हामी श्रापले भरिएका थियौँ, आज ख्रीष्टको उपस्थितिले हामी के भएको त? आशिष भएका छौँ। आज तपाईँ र मैले आफूलाई के भन्छौँ त? स्वर्गीय नागरिक भनेर हामी घोषणा गर्दछौँ, किनकि परमेश्वरको उपस्थितिले हामीलाई त्यो अधिकार दिएको छ। आज हामीले ख्रीष्टको धार्मिकता ओढेका कारणले गर्दाखेरि हामीले घोषणा गर्दछौँ, म चाहिँ परमेश्वरको धार्मिकता हुँ प्रभु येशू ख्रीष्टमा। र परमेश्वरको वचनले भन्छ, न्यायको दिनमा जब हामी परमेश्वरको सिंहासन अगाडि उभिनेछौँ त्यति बेला यस कारणले होइन कि तपाईँ र मैले असल काम गरेका कारणले गर्दा होइन, तर तपाईँ र मैले ख्रीष्टलाई विश्वास गरेका कारणले गर्दाखेरि, ख्रीष्टलाई आफ्नो जीवनमा ग्रहण गरेका कारणले गर्दाखेरि उहाँले भन्नुहुनेछ, यो मेरो छोरा हो, यो मेरो छोरी हो। हालेलुया। र हाम्रो जीवनमा हरेक पलमा, हरेक घडीमा, हरेक कुराहरूमा प्रिय हो, परमेश्वरलाई उपस्थित गराउँ र त्यसरी नै हामीले एउटा आशिषको सुरुवात गर्न सक्दछौँ। हुन्छ त, परमेश्वरको वचनले हामी सबैलाई आशिष दिएको होस्। जय मसीह।